नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परिहाल्यो भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने कथा चाहिँ एकदमै सत्य तथ्य घटनामा आधारित घटना हो। यो चाहिँ मेरो दाई हुनुहुन्छ एकजना दिनेश दाई हैन, उहाँको जीवनमा घटेको एकदमै यथार्थ घटना हो। अनि उहाँले चाहिँ होटल लाइनमा काम गर्नुहुने क्या, दाईको चाहिँ मावलाको मामाको चाहिँ होटल हैन, यो बिपी राजमार्गको छेउमा। यो चाहिँ कहाँनिर भनेदेखि अब यो सिन्धुली बजारभन्दा अलिकति माथि त्यो ढुङ्ग्रेबास भन्ने ठाउँ छ हैन, त्यहाँनिर चाहिँ उनीहरूको होटल। यो जुन चाहिँ यो बिपी राजमार्गमा हिँड्ने गाडीहरूको त्यो स्टाफहरूलाई प्यासेन्जरहरूलाई त्यो भात खुवाउने ठाउँ हुन्छ नि, हो त्यस्तो खालको होटल के त्यो मामाहरूको चाहिँ। अनि दाइ पनि अब त्यहीँ काम गर्नुभएको। अनि सुरु सुरुमा त अब दाइलाई केही पनि थाहा नभएको होइन त्यहाँ त्यस्तो रहेछ। अनि त्यहाँ चाहिँ दाइ काम गर्ने अनि दाइको पहिला चाहिँ के हो भनेदेखि दाइ अब पढ्दै जानुभयो होइन गाउँमा, लगभग हाम्रो चाहिँ अब दाइ र मेरो घर चाहिँ अब सँगसँगै जस्तै हो। अनि दाइ चाहिँ अब पढ्दै पढ्दै जानुभयो अनि 10, 11, 12 अब गाउँमै पढ्नुभयो क्या, गाउँमै पढ्नुभयो। त्यसपछि अनि घर परिवारले पनि अब काम गर, छोरो मान्छे यसरी बसेर हुँदैन यता त्यता भन्न थाले। अनि त्यसपछि दाइ चाहिँ अब पढ्नु पर्यो, पढ्दै काम गर्दै गर्नु पर्यो भनेर बजार आउनुभयो। बजार आइसकेपछि दाइ अब त्यति बस्नुभयो क्या, अब कामसाम त अब केही थाहा थिएन पहिला होइन। अनि दाइले त्यो काम खोज्ने चक्करमा अब पढ्न पनि छोडिदिनु भयो। अनि लगभग 1-1.5 हप्ता जति अब त्यही उसमा त्यो बजार बसिसकेपछि चाहिँ अनि आफ्नै मामाको होटल छ भनेर अनि कहाँबाट दाइलाई याद आएछ क्या। अनि मामालाई फोन गर्नुभएछ, मामाको छोरालाई। अनि मामाको छोरा चाहिँ अनि लगभग त्यो दाइ जत्रै नै होइन। अनि उनीहरू चाहिँ एकदमै मिल्ने रे क्या, अनि दुईजना भएर अनि काम गरौँ, अहिले कहिलेकाहीँ म एक्लै पनि हुन्छु, काम अहिले प्याक छ, काम गर्ने भए आऊ भनेर त्यो मामाको छोराले भन्नुभएछ दाइलाई। अनि दिनेश दाइ पनि हुन्छ म काम गर्छु भनेर अनि एकदम तयारी भएर होइन, ल म आउँछु कहिलेदेखि काम गर्ने भनेपछि अनि मामाको छोराले चाहिँ आजै आए पनि हुन्छ भनेर बोलाउनु भएछ। तर दाइ चाहिँ अनि आइतबारदेखि म काम गर्छु भनेर आइतबारको दिन काम गर्न जानुभएछ होइन, काम गर्न जानुभएछ। अनि त्यहाँनिर काम गर्न गइसकेपछि चाहिँ एकदमै प्याक हुने अरे क्या, बिहान 9 बजेदेखि होइन 11-12 बजीसम्म एकदम प्याक। अनि 1-2 घन्टा अब खाली जस्तै हुने रे होइन, खासै धेरै काम नहुने रे। अनि फेरि बेलुका भएपछि चाहिँ एकदमै धेरै क्या, 9-10 बजेसम्म होइन, अब त्यस्तै 5 बजेदेखि चाहिँ 9-10 बजेसम्म एकदम प्याक के होटल त होइन, त्यस्तो रे। अनि दाइलाई त अनि काम गर्दै गयो, काम गर्दै गयो होइन। सुरुमा चाहिँ के दिनमा यहाँ काम गर्न आएछु जस्तै हुने रे क्या दिनेश दाइले, अनि त्यस्तो हुने रे। अनि पछि पछिदेखि चाहिँ अब बानी पर्दै गयो अरे। अब त्यो दाइको चाहिँ त्यति बेला स्यालेरी पनि त्यस्तै 8-9 हजार थियो अरे होइन, धेरै थिएन अरे। अनि त्यसै अब आफ्नै मामा हो भनेर अनि त्यहाँबाट धेरै अब माग्ने कुरा पनि भएन। अनि त्यही पनि नयाँलाई त अब धेरै दिँदैनन् पनि। अनि दाइ अब बिस्तारै बिस्तारै काम गर्दै जानुभयो, काम गर्दै जानुभयो होइन। अनि त्यहाँबाट 2-3 महिना भइसकेको छ क्या, तर पनि अब स्यालेरी बढाएन। नबढाइसकेपछि अब अन्धै काम गर्न जान्छु भन्ने सोच पनि अब दाइको आएछ होइन। तर पनि अनि मामाले चाहिँ अनि होइन भान्जा अहिले काम गर्ने मान्छे कोही पनि छैनन्, दाइलाई साथी हुन्छ, तिमी यहीँ बस, म अलि पछि बढाइदिन्छु, अहिले त मसँग पनि अलि त्यस्तै छ, हाम्रो होटलको हालत पनि तिमीलाई थाहा छँदैछ भनेर अब सबै कुरा होइन बुझाएर अब मामाले त्यो दिनेश दाइलाई चाहिँ अब त्यहीँ नै राख्नुभएछ। अनि राखिसकेपछि अब समय बित्दै गयो बित्दै गयो होइन, काम भइरहेछ, त्यही गरेर चलिरहेछ। अनि एक दिनको कुरा हो, अनि त्यहाँ चाहिँ होइन बिहानदेखिको काम गरे अरे क्या, त्यस्तै शनिबारतिर थियो अरे होइन। शनिबारको दिन चाहिँ अनि बिहानदेखिको काम गरेर त्यो दिन चाहिँ अब दिउँसो पनि एकछिन खाली भएन अरे क्या दाइहरूको, त्यो काम भएको छ भएको छ होइन। अनि दाइहरूको के अरे भनेदेखि अब भाँडा समेत आफैले माझ्नु पर्ने अरे क्या, त्यहाँ अरू स्टाफै थिएन अरे। अनि त्यस्तो रे आफैले माझ्नुपर्ने उ गर्नुपर्ने होइन। अनि त्यो दिन चाहिँ मामा, मामाको छोरा अनि दाइ हुनुहुन्थ्यो अरे तिनजना। अनि त्यसरी काम गरे गरे हुनुहुन्छ अरे होइन। अनि गर्दा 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 कति बेला चाहिँ अब छुट्टी होला भन्ने भइसक्यो अरे क्या दाइलाई चाहिँ पुरै दिक्कै लागिसक्यो अरे। अनि दिक्क लागिसकेपछि चाहिँ अनि त्यो अलि अल्छीपनाले त अनि त्यहाँ अलि के भन्छ होइन, त्यस्तो गर्छ नि त। अनि दाइ पनि अब कति बेला चाहिँ जान पाइएला र अब सुतौँ भन्ने भएको छ अरे होइन, पुरै थाकिरहेको छ अरे दाइ होइन।
त्यस्तो भएको छ अरे। अनि लगभग 10, 10:30 भएपछि अलिक कम कम हुँदै गयो अरे क्या, कम कम हुँदै गयो अरे। अनि त्यहाँबाट मामाले भन्नुभयो अरे कि अब ल भान्जा यो सफा गर, अलिअलि आग आउनेलाई दिउँला, सफा गर, अब बन्द गरेर जानुपर्छ भन्नुभयो अरे मामाले पनि होइन। मामाले पनि त्यसो भनेपछि अनि त्यहाँबाट दिनेश दाइले चाहिँ अब त्यो टेबल सेबुल सफा गर्ने होइन, कसेर ससेर लाउने गर्दै हुनुहुन्थ्यो अरे, अनि त्यो गरिसकेर अनि खाना खानुभयो अरे। खाना खाएर अनि अब जानुपर्छ भनेर अनि लगभग 15-20 मिनट जति अब कोही आउँदा नि आएन अरे होइन, कुनै गाडी पनि आएन अरे। लगभग त्यहाँ त्यो बाटोमा पनि अब गाडीहरू हिँड्नलाई अब पातो लिँदै थियो अरे होइन। अब त्यो ढुङ्ग्रेबास भन्ने त अब त्यो खासै ठुलो त्यो बजार पनि होइन होइन, त्यो चाहिँ अब सिन्धुली माडी बजारभन्दा अलिकति मात्र माथि हो क्या त्यो ढुङ्ग्रेबास बजार चाहिँ होइन। अनि त्यहाँनिर चाहिँ अब खासै ऊ भएन अरे क्या, त्यो गाडीहरू पनि आएन अरे होइन। अनि अब बन्द गरौँ भनेर अब खानासाना खाएर होइन तिनैजना बाहिर निस्किसकेको थियो अरे क्या। बाहिर निस्केर अनि मामा चाहिँ अब त्यो गेटमा तालचा मात्र लाउनु थाल्नु भएको थियो अरे होइन। अनि टक्क तालचा लाउन खोज्नु र त्यहाँ एउटा गाडी आयो अरे होइन, गाडी आयो अरे। अनि गाडी आइसकेपछि चाहिँ अनि खाना छ कि छैन भनेर क्या। अनि खाना छ कि छैन भनेपछि अनि मामालाई चाहिँ अब कता कता लोभ पनि लागेको होला होइन, अनि लोभ पनि लागेको होला। अनि खाना त छैन तर पकाउनु पर्छ, अलिकति टाइम लाग्छ भनेर क्या मामाले भन्नुभएछ। अनि मामाको छोराले चाहिँ अब बन्द गरिसकेको भयो जाउँ जस्तो कुरा पनि गर्नुभएछ होइन, उनीहरूलाई पठाइदिउँ जस्तो पनि कुरा गर्नुभएछ। अनि त्यसपछि मामाले चाहिँ अब खोलेर पकाएर भनेर खानिदिउँ भन्नुभएछ कि अलिकति पैसाको लागि होइन, त्यस्तो गर्नुभएछ। अनि दिनेश दाईलाई भने चाहिँ अब किन खोलिरह होला भन्ने पनि लागिरहेको थियो अरे। अब अल्छी मानी मानी होइन, त्यही पनि अब मामाले चाहिँ जे भन्यो अब त्यही मान्नु पऱ्यो होइन। अब साइनोले पो मामा अब काममा त साउ हो फेरि, अनि साउले भने मान्नु नै पऱ्यो। अनि त्यही पनि अब मन नलाग्दा नलाग्दा पनि अब मामाले चाहिँ पसल खोलेर होइन, होटल खोलेर अब भित्र छिर्नुभयो। अनि सबैजना अब 3-4 जना थियो अरे त्यो गाडीमा होइन, धेरै पनि थिएन अरे, 3-4 जना थियो अरे। अनि त्यो गाडीको मान्छेहरू झरेर आएर क्या, कोहीसँग पनि बोल्दैनन् रे होइन। अनि उनीहरूले चाहिँ अलि लामो लामो खालको लुगा लगाएछन् रे। अनि त्यहाँ चाहिँ एकजना केटी मान्छे छ अरे क्या त्यो 4-5 जना मध्येमा, अनि एकजना केटी छ अरे। अनि उनीहरू आएर अब त्यो टेबलमा बस्यो अरे क्या। बसेर कति टाइम लाग्छ भनेर, अलिकति टाइम लाग्छ, एकछिन वेट गर्नु न है भन्नुभएको छ त्यो मामाको छोराले चाहिँ। अनि त्यहाँबाट उसले पनि अनि हुन्छ हामीलाई केही हतार छैन भन्नुभएको छ क्या मामाले पनि। अनि त्यसपछि अब उनीहरू आफ्नै सुरमा पकाउनु थाले होइन, उता पकाउनु थाल्यो। उनीहरू कसैले नबुझ्ने गरी कुरा गरिरहेछ क्या, कुरा गरिरहेछ, यताउता घुम्छ अरे, कहिले कहिले के गर्छ अरे होइन। अनि त्यो मामाको छोरा चाहिँ अनि पकाइरहेको अरे क्या, पकाइरहेको अरे। अनि त्यही मामाको छोराको साइडमा बसेर चाहिँ त्यो दिनेश दाई चाहिँ अब तरकारी काटिरहनु भएको थियो अरे क्या, तरकारी काटिरहनु भएको थियो अरे। अनि तरकारी काट्दा काट्दै अलि चाँडो गर्नु है, चाँडो गर्नु भन्दै रहेको थियो अरे क्या बाहिरबाट। अनि त्यो सुनेर अनि दिनेश दाईले पनि चाँडो चाँडो गरिरहेको थियो अरे। तर त्यो चाँडो काट्ने क्रममा चाहिँ अनि दिनेश दाईको हात काटेछ क्या, हात काटेछ। अनि त्यहाँबाट त रगत आयो अरे क्या, रगत आयो अरे त्यो काटेबाट। अनि त्यसपछि त्यो रगत आएको अब थाहा पाएपछि चाहिँ क्या कसो कसो गरेर बाहिर थाहा भएछ होइन। त्यसपछि अनि रगत रगत भन्दै अनि त्यो बाहिरको मान्छेहरू चाहिँ अब हाँस्छ अरे क्या, हाँस्छ अरे गलल होइन, अलि पुरै डरलाग्दो गरी हाँस्न थाल्यो अरे, हाँस्न थाल्यो अरे। धेरै हाँस्दै जान्छ अरे। उनीहरूलाई चाहिँ अब भित्र अचम्म लागेको छ अरे क्या। अब समय पनि धेरै छिपिँदै गइरहेछ होइन, समय पनि अब छिपिँदै छिपिँदै गइरहेछ, पुरै अँधेरो हुँदै गइरहेछ होइन। अनि त्यहाँबाट यिनीहरू किन हाँसिरहेछ, मान्छेलाई दुखेर कस्तो भइरहेछ भनेको छ अरे मन मनै होइन। दाइले चाहिँ रिस उठिरहेछ अरे क्या, रिस उठिरहेछ अरे। अनि त्यहाँ त्यो 4-5 जना मध्येकै एकजना चाहिँ अनि त्यो किचनमा आएर क्या, किचनमा आएर अनि के के पाक्दैछ भनेर अनि त्यहाँ हेर्न थाल्यो अरे क्या। हेर्न थाल्यो अरे। अनि मासु छ कि छैन भनेर सोध्यो अरे। अनि मासु त सक्यो, भोलि मात्र आउँछ भन्यो अरे अब त्यो दाइ चाहिँले, अनि त्यो दिनेश दाईको दाइले होइन। अनि त्यसो भनेछ भने हुन्छ ठिकै छ, हामीलाई मासु नभए पनि के भयो र भन्ने टाइपले अब ऊ हेरेर एक सर्को सनक्क घुमेर होइन अनि यता गएछ क्या, त्यो बाहिर निस्किन मात्र थालेको थियो अरे। अनि त्यही बेलामा चाहिँ अनि त्यो दिनेश दाईको दाइले त्यो ग्यास बाल्नु भएछ क्या, ग्यास बाल्न खोज्नु भएछ तर लाइटरै परेन अरे क्या, त्यहाँ किटिक किटिक गर्छ अरे होइन, तर ग्यास भने बलेन अरे। अनि त्यो हुन्जेल चाहिँ अब त्यहाँ लाइटरै बलेन अरे। अनि त्यो मान्छे जब त्यो किचनबाट बाहिर निस्क्यो होइन, अनि बलेर क्या वात्तै बलेर होइन, झन्डै त्यो उसको चाहिँ अब कपाल जति सबै डढाएर क्या, त्यो दिनेश दाईको मामाको छोराको चाहिँ झन्डै कपाल डढेको अरे क्या, त्यस्तो वार्रै बल्यो अरे होइन, त्यो ग्यास पुरै भरिसकेको रहेछ अरे क्या, त्यसरी वार्र बल्दाखेरि झन्डै अब कपालै डढेको अरे, त्यस्तो भएछ। अनि त्यसपछि ऊ पनि अब बाहिर निस्क्यो होइन, अब उनीहरू आफ्नै तालमा अब काम गर्दै गयो, काम गर्दै गर्दै गयो। अनि त्यसपछि अनि लगभग 15 20 25 30 मिनटपछि चाहिँ अनि खानासाना सबै रेडी भएछ होइन। अनि तिनीहरू चाहिँ अब बाहिर हाँसेर बसिरहेछन् त्यो चार पाँचजना होइन। अनि केटी आफ्नै तालमा छ, त्यहाँका तिन चारजना केटाहरू त्यो आफ्नै तालमा छन् होइन। त्यसरी अब सबजना आफ्नै पारामा के, अनि त्यसरी बसिरहेका। अनि दिनेश दाइले चाहिँ अनि खाना पाक्यो ल्याउँ बाहिर भनेर भनेपछि अनि हुन्छ लिएर आउनु भनेर क्या। अनि त्यसरी लिएर आउनु भनिसकेपछि अब लानै पर्यो। अनि दिनेश दाइले पनि अब खानाहरू पस्किएर होइन, मामाले पस्किदिनु भएछ। अनि दिनेश दाइ त अब वेटर जसरी अब त्यो खानाहरू अब लिएर जानुभयो, टकटक राखिदिनु भयो। अनि त्यो केटीले चाहिँ के गरेछ भने अब दाइको त्यो काटेको हात थियो नि, त्यो देखेर अब त्यहाँ चाहिँ हल्का रगतहरू लागिरहेको थियो अरे क्या हातमा। अनि त्यसपछि त अनि त्यो केटीले त होइन पुरै आफ्नो जिब्रो निकालेर चलाउनु थालेको थियो क्या बाहिर, त्यो ओठतिर होइन, आफ्नो ओठतिर दराल्न थालेको थियो क्या पुरै र्याल चुहाउँदै होइन। अनि त्यो केटीको आँखा चाहिँ केमा छ भनेदेखि अब दाइको त्यो काटेको हातमा छ अरे क्या, हातमा छ अरे। अनि त्यो पुरै मुख मिठ्याएर त्यो जिब्रो अब बाहिर निकाल्ने त्यस्तो गर्छ अरे होइन। अनि दाइलाई त डर डर पनि लागेछ क्या त्यो केटीको हाउभाउ देखेर होइन। अनि दाइले चाहिँ हत्तनपत्त अब आफ्नो औँलालाई अब मुठी पार्नुभएछ क्या, मुठी पारेर होइन, अनि एउटै हातले भन्यो भने दिनु पऱ्यो भनेर उ गर्छ अरे। तर पनि अब त्यो केटीको आँखा भने अब दाइको उसमा मात्र छ अरे क्या, त्यो काटेको हातमा मात्र छ अरे, त्यस्तो गर्छ अरे। अनि दाइ अब खाना राखिदिएर आउनुभयो। आइसकेपछि अनि मामाको छोराले भन्नुभयो कि मलाई त त्यहाँ जान कस्तो कस्तो लाग्यो, तँ गएर पुर्याइदिएन, त्यति खाना तँ पुर्याइदिएन भन्नुभएछ। अनि अब त्यो दाजुभाइको त अब तँ तर ममा चल्ने होइन दुवैजनाको। अनि त्यसो भएपछि हुन्छ भनेर अनि गएछ। अनि तर पनि अनि त्यो उसको दाइ होइन बाहिर त्यो खाना लिएर जाँदा पनि अनि भित्र त्यो किचनमा चाहिँ हेरिरहेको अरे क्या, त्यो केटीले हेरिरहेछ अरे होइन एकोहोरो। अनि त्यो दाइ जब त्यो खाना लिएर गयो होइन, त्यति बेला जुन त्यो दिनेश दाइले लगिदिएको खाना जति चाहिँ सकाइसकेको थियो अरे क्या उनीहरूले। खाना सबैलाई पुर्याइ पनि सकेको छैन, तर उनीहरूले त्यस्तो फास्ट खायो अरे क्या, त्यस्तो फास्ट होइन। अब त्यो खाना भने अब थाल भने माझे जस्तै बनाएर राख्दैछ अरे क्या, त्यो खानाहरू चाहिँ छैन अरे थालमा होइन। अनि त्यो खाना चाहिँ अब एक थोपै छैन अरे क्या, त्यो माझा जस्तै अब टकटकाउँदो होइन, सुकिलो थालहरू छ अरे, त्यस्तो बनाइदिएछ अरे। अनि दाइलाई चाहिँ अचम्म लागेछ। अनि दाइ फेरि किचनमा आएर अनि ल खाना थपिदिनु हिँड भनेछ होइन, भन्नुभएछ। अनि त्यसरी भनेपछि अनि त्यो दाइ चाहिँ अब त्यो केटीले हेरेको याद छ उसलाई त, अब डरलाग्दो गरी हेरेको छ, र्याल चुहाउँदै होइन, मुख मिठ्याउँदै उसको घाउमा हेरेको छ। अनि दाइले अब त्यो हात पुरै टिस्यु पेपरले होइन छोपेर क्या, त्यो काटे ठाउँ छोपेर यस्तो यो औँला लुकाएर बाटामा खाना बोकेर जानुभएछ, खाना बोकेर जानुभएछ। अनि दाइ चाहिँ तरकारी सब्जीहरू लिएर होइन जानुभयो। धेरै गइसकेपछि अनि खाना थप्दै थप्दै गएको अरे होइन। अनि खाना त हाल्न पाएको छैन, सर्लक सर्लक सक्दिने अरे क्या उनीहरू त, एकदम फास्ट खाइदिने अरे होइन, एकै गाँसमा सकाए जस्तो देख्ने अरे क्या हेर्दा पनि, त्यस्तो रे। अनि दाइहरूलाई त डर लाग्यो अरे दुवैजनाले देख्यो त्यसपछि होइन, के हो कसो हो भन्ने लाग्यो नि त अब। अनि दुवैजनालाई डर लागेपछि उनीहरू अब हतार हतार हालिदिएर अब बाटाको जति सबै हाल्दै होइन, अनि हत्तपत्त भित्र आयो। भित्र आइसकेपछि अब किचन भएको अब मामालाई त भन्नु पऱ्यो। अनि दिनेश दाइले भन्नुभएछ, मामा बाहिरको त्यो मान्छेहरू त अब के खालका हुन्, अब हामीलाई त डर लाग्यो, उनीहरूले त एकैछिनमा भात पनि सघाउँछन्, तिनीहरू त कस्तो कस्तो स्वभावका छन्, मेरो यो घाउमा हेरेर र्याल चुहाउँछ त्यो केटी त झन् भनेर अब भन्नुभएछ होइन। त्यस्तो भनिसकेपछि अब मामालाई त बकवास लाग्यो नि त होइन त्यो कुरा, कहाँ त्यस्तो हुन्छ भान्जा भनेर उल्टै अब सम्झाउन थाल्नुभएछ क्या मामा फेरि।
सम्झाउनु थाल्नु त यस्तो होइन, तिमीलाई त्यस्तो लागे मात्र हो भनेर अब यता त्यता के के भन्नुभयो होइन। अनि नपत्याई हेर्न हिँड्नु मामा भनेर अब दाइले त अब भन्नुभयो। त्यसपछि अनि यसो विचार गरेर अनि एकछिन पख न त, अब यिनीहरूले एकचोटि भन्दा त अब त्यो होटलमा त अब खाना थपिदिँदैनन्, अब उनीहरूलाई त एकचोटि अब थपिदिइसक्यो। अनि त्यसपछि थपिदिइसकेपछि अनि उनीहरूलाई त अझै भोक मेटिया छैन, खाना ल्याउनु भन्छ अरे होइन। अनि त्यसपछि अब थोरै पकाएको त्यो उनीहरूले त होइन, अब त्यही चार पाँचजनालाई मात्र हो। अनि त्यो चार पाँचजनालाई पुग्ने खाना त अब लगभग सकिन थाल्यो त, अलिकति बाँकी थियो अरे। अनि त्यही बोकेर अनि मामा आफै जानुपर्छ। अनि गइसकेपछि त अनि टक्क खानाहरू हालिदिनु भयो। अनि फर्किँदाखेरि खानासाना हालेर मामा फर्किनु भयो होइन। त्यसपछि अनि त्यो केटीले बोलाइदियो, हामीलाई अझै खाना चाहियो भन्छ अरे। अनि त्यहाँबाट होइन अब त यति नै हो, हाम्रो होटलको नियमअनुसार खाना थप्ने पनि यति नै हो, अब हामीले होटल बन्द गर्नुपर्छ भनेर अब यसरी कुरा गर्नु भइरहेको थियो अरे। त्यो केटी एकदम रिसाउनु थाल्यो अरे क्या, जसरी भए पनि हामीलाई खाना चाहिन्छ भन्दै अब भात चाहिन्छ, हामी एकदम भोकाएका छौँ, हामीलाई कति अगाडिदेखि अब कति वर्षदेखि होइन खाना खानै पाएको छैन, केही खाना पाएको छैन भन्छ अरे। अनि मामाले पनि अब जबरजस्ती गर्नु थाल्नुभएछ, होइन यहाँ खाना भन्ने छैन, तपाईँहरू बाहिर निस्किनु भनेर अब हात धुनु बाहिर जानु भनेर अब त्यसो भन्न थाल्नुभएछ। उनीहरूले अब रिसाउनु थालेछन्, तैँले त हामीलाई जगाइस्, हामीले केही खाना नपाएको भोकाएका थियौँ, तैँले अलिअलि दिएर हाम्रो मुख मात्र अब मिठो पारिदिएर हामीलाई जगाइस्, जसरी हुन्छ हामीलाई अगाउँछ खाना खुवा भनेछ क्या है, खाना खुवा नत्र तँलाई खान्छु भन्छ अरे त्यो केटी चाहिँ झन्। अब मामाको त सातो पुत्लो उडिगयो नि होइन। त्यस्तो भनिसकेपछि अनि मामा अब डराउँदै डराउँदै भित्र आउनुभयो। अनि त्यसपछि मामाले होइन त्यो किचनको यता छिर्नेपट्टि चाहिँ ऐना थियो अरे क्या, त्यहाँ ऐना थियो अरे। त्यसले चाहिँ अब त्यो मान्छेहरू बसेको देख्थ्यो अरे क्या, त्यहाँबाट ट्याक्क हेर्दाखेरि होइन पछाडिको त्यो टेबलतिर बसेको मान्छेहरू सबै देख्थ्यो अरे। अनि मामा पनि अब त्यो भित्र छिर्ने क्रममा चाहिँ होइन कता कता त्यो झट्ट त्यो उसमा आँखा गएछ क्या, ऐनामा आँखा गएछ। ऐनामा यसो झट्ट हेर्दाखेरि अब त्यो ऐनाबाट त अब पछाडिको देख्छ नि होइन, त्यो पछाडि चाहिँ मान्छेहरू कोही छैन अरे क्या। त्यही अब त्यो थालहरू छ अरे होइन, थालमा अब त्यो खानाहरू इति इति होइन, इति इति खाना इति इति तरकारी छ अरे होइन, तर त्यहाँ मान्छे भन्ने चाहिँ कोही छैन। अब त्यहाँ वरिपरि त्यो उसमा होइन त्यो टेबलमा चाहिँ अब खानाहरू छरिया छ अरे जताततै, अनि तर त्यहाँ अब कोही पनि छैन अरे क्या, छँदै छैन अरे। अनि मामाले फेरि पछाडि फर्केर हेर्नुपर्छ होइन, फेरि पछाडि फर्केर हेर्दा चाहिँ अब त्यहाँ मान्छेहरू छ अरे क्या, फेरि पाँचजना नै, पाँचजना छ अरे। अनि फेरि त्यो उसमा हेऱ्यो अब छैन अरे। अनि त्यसपछि मामालाई अब यो त भूतहरू हो भन्ने लागेको छ कि। अब गाउँघरमा त अब भन्ने चलन छ नि त, भूतहरूलाई अब ऐनामा देखिँदैन, फोटो खिच्दा भूतहरू देख्दैन भन्ने कुरा त अब गाउँघरमा अब भन्ने चलनै छ होइन। अनि मामाले पनि अब झट्ट त्यही सम्झेर ल यो त भूतहरू हो, यहाँबाट कसरी हामी निस्किने भन्ने अब दिमागमा अब एउटा सोच बनाउनु भएको छ होइन। अनि भित्र गएर आफ्नो छोरा भान्जासँग अब सल्लाह गर्न थाल्नुभएछ, यहाँ यिनीहरू त मान्छेहरू होइनन्, यस्तो यस्तो भूतहरू रहन्, हामीलाई यिनीहरूले आज घेरिहाल्यो, अब हामी यहाँ कसरी जानुपर्छ, कसरी जान सकिन्छ त बाहिर भन्ने सोच बनाउन थाल्नुभएछ होइन। अनि सोच बनाउँदाखेरि अनि उनीहरू चाहिँ बाहिर अब पुरै चिच्याएको कस्तो कस्तो आवाज आउनु थाल्यो क्या, अब भोकाएर होइन, त्यस्तो पुरै डरलाग्दो डरलाग्दो आवाज निकाल्छ अरे। अनि त्यहाँबाट दिनेश दाइले भन्नुभयो भएछ कि मामा भूतहरू त आगोदेखि डराउँदैन भन्नुभएछ कि, भूतहरू आगोदेखि डराउँदैन, हामी आगो बोकेर जाउँ भन्नुभएछ। अनि आगो चाहिँ के लिएर जाने त भनेपछि अनि त्यो दिनेश दाईको मामाको छोराले चाहिँ अनि त्यो तेलको कार्टुनहरूमा चाहिँ अनि यस्तो ऊ बाँधेर क्या, त्यो पोछा हुन्छ नि, पोछा बाँधेर आगो बाल्नुपर्छ, त्यो राँको जस्तो बनाउनुपर्छ के। अनि बनाइसकेपछि अनि त्यही बाल्दै बाल्दै जानुपर्छ भनेर अनि त्यो पोछामा राँको बाल्नुपर्छ होइन। अनि त्यसपछि सबभन्दा सुरुमा मामा, अनि त्यसपछि भान्जा होइन, त्यसपछि मामाको छोरा। अनि बिस्तारो बिस्तारो अब त्यो किचनबाट बाहिर निस्किन थाल्नुपर्छ होइन। बाहिर निस्किँदा चाहिँ अनि त्यो ढोकाको छेउमा चाहिँ केटी थिरे क्या, केटी थिरे। अनि त्यो आगोको राँको झट्ट त्यो उसबाट बाहिर निकाल्न खोज्दाखेरि हावा चल्दो अरे क्या, हावा बेसरी चलेर होइन त्यो आगो झन्डै झन्डै निभाउने खोज्यो अरे, निभाउने खोज्यो अरे। अनि त्यहाँबाट त्यो राँको देखिसकेपछि चाहिँ अब तिनीहरू पनि होइन अटोमेटिक अब त्यो बिलाएको जस्तो भयो अरे क्या, बिलाएको जस्तो भयो अरे। अनि त्यसपछि सबैजना बाहिर निस्के होइन। बाहिर निस्किसकेपछि अनि ढोका सोका लाए त्यो दिन चाहिँ। अनि उनीहरू गए। अनि अब भोलिपल्ट त अब उनीहरूलाई टाउको दुख्या कस्तो कस्तो अब फिल भएछ क्या, त्यस्तो भएछ। अनि उनीहरू पनि अब बाहिर काम गर्ने कि के गर्ने भन्ने भयो होटलमा होइन भयो। अनि अल्छी लागि लागि अब नसकी नसकी पनि अनि केही अब पैसा कमाइ हुन्छ कि भन्ने सोचले अब बाहिर आउनुभयो होटलमा होइन। होटलमा आउनुभयो घरबाट। अनि होटल त्यस्तै अब 1 बजेतिर अब खोल्नुभएछ। अनि त्यहाँका मान्छेहरूले पनि आज त किन ढिलो खोलेको अब यता त्यता भन्न थाले। अनि होइन अलि हिजो अब त्यस्तै त्यस्तै भयो भनेर अब उनीहरूले चाहिँ कुरा लुकाउनु भएछ क्या, कुरा लुकाउनु भएछ। अनि त्यो दिन पनि अब चाँडै जानुपर्छ भन्ने सोचमा हुनुहुँदो रहेछ होइन। तर पनि अब 5 बजेदेखि चाहिँ अनि त्यहाँ यति धेरै मान्छे आयो अरे कि होइन, त्यो दिन पनि पुरै के काम गर्न भ्याइ नभ्याइ बनाइदिएर क्या, त्यस्तो गरेर मान्छे आएको छ आएको छ अरे होइन। अनि 10-11 बजेपछि चाहिँ अब जसरी हुन्छ जानुपर्छ, अब चाहिँ मान्छेहरूलाई आए पनि आउन्, अब बन्द गरिदिने भन्न सुरु गरेर अरे होइन। त्यसपछि फेरि एउटा गाडी आएछ, त्यो गाडी चाहिँ अलिक पुरानो पुरानो खालको थियो अरे होइन, पुरानो पुरानो खालको पुरै कुचिया टाइपको थियो अरे क्या, अगाडि चाहिँ कचाकुचुकै गएको अरे, त्यस्तो गाडी आएछ होइन। अब त्यो उसले चाहिँ अब सुरुमा चाहिँ दिनेश दाईको मामाको छोराले देख्नुभएछ क्या। अनि यो गाडी त कुन चाहिँले हानेर आयो होला भन्ने लागेछ उहाँलाई चाहिँ। अनि लागेछ। अनि त्यहाँबाट त्यसरी अब हानेर आएको जस्तो लागेपछि अनि भित्र अब त्यहाँबाट मान्छेहरू झऱ्यो अरे, झऱ्यो अरे। अनि त्यहाँबाट यसो हेर्छन् अरे होइन, भित्र सुइँ सुइँ आयो अरे क्या। अनि यसो हेर्दा त ल हिजो भेटेकै मान्छेहरू छ। अनि त्यसपछि दाइको सातोकै हिँड्ने होइन। अनि उनीहरू फेरि त्यही हिजै बसेको टेबलमा बसेर अब खाना माग्न थालेछन् क्या, खाना माग्न थालेछन् होइन। अनि त्यसरी माग्न थालेपछि त होइन उनीहरूलाई त डर लाग्यो, अब पकाएर दिने कि के गर्ने, अब उनीहरू त अब पकाउने भन्दा पनि अब कसरी हामी यहाँबाट निस्किने भन्ने सोचमा अब बस्न थाले। बस्न थालेपछि अब के गर्ने कसो गर्ने भन्ने हुन थाल्यो उनीहरूलाई नि होइन। अनि त्यसपछि त अनि उनीहरू चाहिँ डराउँदै डराउँदै अब त्यो आगोको राँकै बालेर अब हिजो त त्यसरी भागेको थियो, आज पनि त्यसरी भागौँ भनेर त्यही फेरि त्यही सिस्टम गर्न थालेछन् कि राँकोहरू बनाएर बाहिर निस्किन मात्र थालेछ अरे होइन। त्यत्तिकैमा अब हावा आइदियो अरे क्या कता कताबाट होइन। त्यो आगो भन्नुहुन्छ भने झ्याप्पै निभ्यो अरे त्यहीँनिर, झ्याप्पै निभ्यो अरे। अनि त्यसपछि त्यो भूतहरू त होइन पुरै क्या यति ठुल्ठुलो हुन थाल्यो अरे होइन, ठुल्ठुलो हुन थाल्यो र अनि त्यो आगोको साइज पनि बढ्दै बढ्दै गयो अरे। अनि बढ्दै बढ्दै गएपछि अनि त्यो उसलाई च्याप्प समाएर क्या, त्यो मामाको छोरालाई चाहिँ हातमा च्याप्प समाएर अनि हात भन्नुहुन्छ भने यति चिसो थियो अरे कि उसको होइन, पुरै हिउँमा कतै समाएको जस्तो होइन, त्यो चिसो त्यो हिउँ खेलाइरहेको मान्छेले समाते जस्तो भयो अरे क्या, भयो अरे। अनि त्यसपछि त अनि त्यो दाईको त होइन हातै चल्दैन अरे क्या, एउटा पाखै नचल्ने रे, पुरै यो सिनिकै केही नचल्ने त्यस्तो भयो अरे। अनि त्यसपछि चाहिँ अनि के गर्ने गर्ने भयो। अनि मामा पनि अब उसलाई डोर्याउँदै अब बाहिर निकाल्छु भनेर अब बोलाइरहनु भएको थियो अरे होइन। बोलाउँदा बोलाउँदै अब मामाको पनि बोली नै आएन अरे क्या, त्यो दिन बोली नै आएन अरे। अब दिनेश दाई बाँकी हुनुहुन्थ्यो अरे होइन। अब ऊ चाहिँ अब किचनमा बसेर फेरि आगो बाल्छु भनेर अब लाइटर पार्दै हुनुहुन्थ्यो अरे होइन, लाइटर पार्दै पार्दै हुनुहुन्थ्यो। तर मरिकाटी अब त्यो लाइटर भने अब बल्दै नबल्ने रे क्या, बल्दै नबल्ने रे। अनि त्यो उसलाई त्यो दिनेश दाईलाई पनि अब कता कताबाट त्यो केटीले चाहिँ अब उसको हात काटेको अघिल्लो दिन थाहा थियो होइन। अनि त्यही काटिरह होला भन्ने सोच गरी कि के गरी होइन, त्यो केटी अब फेरि किचनमा पुगेछ क्या, किचनमा पुगेछ। अनि त्यो किचनमा छिर्ने त्यो ढोकामा चाहिँ होइन, अनि त्यहाँसम्म आएको चाहिँ अब त्यो केटी थाहा छ अरे दाईलाई। अनि त्यहाँबाट चाहिँ के कालो झ्याप्पा जस्तो लागेको छ अरे होइन। त्यहाँपछि दाईलाई केही पनि थाहा छैन अरे क्या, केही थाहा छैन अरे। अनि दाई चाहिँ अब के गर्नुभयो कसो गर्नुभयो केही थाहा छैन अरे होइन। अनि त्यस्तै अनि 10-11 बजेछ अरे क्या बिहानको दाईहरू होइन। अब त्यो दिन त अब सबैजना आफ्नै सुरमा होइन, कसैको केही नसोच, सबैजना बेहोस भएछन् क्या राति। त्यो भूतहरूले अब के गरे कसो गरे होइन, केही पनि थाहा छैन अरे। अनि 10-11 बजेपछि अब त्यो दाईहरूको होस आएछ कि कता कताबाट होइन, होस आएछ अरे। अनि दाईहरू पुरै त्यहीँकै कोही किचनमा ढलिरह कोही बाहिरै ढलिरह होइन। अब त्यो पसलको ऊ पनि पुरै ह्वाङ्गै छ, होटलको पनि ढोका गेट होइन।
वाङ्गै छ अरे, अब त्यत्तिकै छ अरे होइन। त्यतिका जेलसम्म चाहिँ कोही मान्छे पनि नआएको क्या। फेरि मान्छे आएको दिएको भए त अब मान्छेहरूले बोलाएर होइन अब के गर्थे कसो गर्थे होइन, उनीहरूलाई उठाउँथे। अनि त्यस्तो गरेछन्। अनि उनीहरू सुतिरहेको, अनि बल्ल तल्ल उठेर होइन सबैजना उठे। त्यो बेला चाहिँ अनि त्यहाँबाट मामा चाहिँ अनि अलि अगाडि उठ्नुभएछ क्या सबैभन्दा। उठेर त्यो छेउमा गएर बमिट गरिरहनु भएको रहेछ क्या, बमिट गरिरहनु भएको रहेछ। अनि ऊ पनि टाउको दुख्यो भए भनिरहेको थियो क्या मामाको छोरा पनि। अनि टाउको दुख्यो भनिरहेको थियो। अनि दाइ दिनेश दाइ पनि अब त्यस्तै टाउको दुख्यो, अब पेट दुख्यो, वाकको आउडा जस्तो भएको छ भन्ने रे होइन। सबजना आफ्नै के बिरामी, त्यस्तो पुरै एकदम बिरामी भएको छ अरे होइन। अनि कता कता के के भए जस्तो हुने, रिङ्गटो चल्ने होइन, त्यस्तो भइरहेछ अरे सबैजनालाई। अनि त्यसपछि अब यहाँ नबसौँ भन्ने भयो होइन। नबस्नुभन्दा पहिला त अब यहाँ के भएको, के कारणले यस्तो तर्सायो भन्ने कुरा त अब पत्ता लगाउनु पर्यो। अनि त्यसपछि अनि दिउँसै होटल बन्द गर्नुपर्छ। एक दुई दिन अब बन्द भयो होटल। त्यसपछि अनि किन आएन, के गर्न आएन भनेर अनि त्यहाँ ओहोरतिर परतिरको अब त्यो होटलवालाले पनि अब खोज तलास गर्न थाले नि त, होटल अब केही दिनदेखि बन्द छ होइन। अनि त्यसपछि त्यो होटलवालाहरूले पनि अब के भयो कसो भयो भनेर अब फोन गर्न थालेछन् मामालाई। अनि त्यसपछि अनि होटलमा जानुभएछ मामा। अनि गइसकेपछि अनि हामीलाई त यसरी रातिको समय यसरी तर्सायो, यहाँ भूतहरू आए, 5जना मान्छे आएको थिए, हामी सबैजना यहाँ बेहोस भयौँ यता त्यता भनेपछि अनि त्यहाँको अब कुरामा कुरा चल्दै गयो होइन। यो एक कान दुई कान हुँदै अब सबैले अब यो खबर त पुग्यो होइन त्यहाँ वरिपरिकालाई। अनि त्यहाँ पहिल्यैदेखि होटल गरेको एउटा बाजे हुनुहुँदो रहेछ क्या, अलिक पुरा बुढै भएको होइन, 70-80 वर्ष भइसक्यो मान्छे होइन। अनि त्यो बाजेले चाहिँ भन्नुभएछ कि अनि यहाँ ठुलो एउटा कान्लो थियो, कान्लोभन्दा माथि चाहिँ रोड थियो अरे क्या, कान्लोको माथि माथिबाट चाहिँ होइन ऊ थियो अरे। अनि त्यहाँ चाहिँ एउटा बोलेरो त्यो हाइस हुन्छ नि, हो त्यस्तै त्यस्तै खालको गाडी पल्टाएर रहेछ क्या त्यहाँ। त्यहाँबाट गाडी पल्टेर जुन ठाउँमा चाहिँ अहिले मामाहरूको होटल भएको होइन, त्यहाँनिर चाहिँ अनि त्यो गाडी गामराङ गुमरुङ लडेर होइन मान्छे 5जना मरेर रहेछ। 5जना मध्येमा केटीले चाहिँ गाडी चलाएको थियो अरे क्या। त्यो चाहिँ सबै एउटै घरको अब सदस्य रहेछन्। अनि त्यो केटीले चाहिँ अब गाडी चलाएर होइन, छोरी चाहिँले गाडी चलाएर अनि बाउ आमा त्यस्तै रहेछन् क्या 5जना। अनि त्यस्तो रहेछन्। उनीहरूको आत्मा चाहिँ अहिलेसम्म त्यहीँ रहेछ क्या। उनीहरूको चाहिँ अब कोही पनि आफन्त पनि रहेन रहेछन् होइन। अनि तिनीहरूको अब काज क्रिया पनि अब त्यो गाउँलेहरूले अब आफ्नै तरिकाले गर्दा रहेछन् क्या। त्यही भएर उनीहरूको आत्मा चाहिँ भड्किरहेको रहेछ होइन। त्यो ठाउँमा चाहिँ अब मामाहरूलाई दिउँसै पनि तर्साइरहेको हुन्थ्यो अरे पहिला होइन। तर उनीहरूले चाहिँ अब त्यो कामको सुरमा अब केही ख्याल नगरे मात्र रहेछ होइन, त्यस्तो रहेछ। अनि के गरी यो हट्छ, कि हामीले यो होटलै उठाउनु पर्ने हो कि भनेर अब त्यो त्यहाँनिरको अब तान्त्रिकहरूलाई पनि सोध्नु भयो होइन। अनि तान्त्रिकले चाहिँ अब उनीहरूलाई त्यो जलाएको चाहिँ त्यो गाउँखोला भन्नेमा अरे क्या, गाउँखोला भन्ने खोलो छ एउटा होइन, त्यही ढुङ्ग्रेबासभन्दा अलिकति तल्लापट्टि पर्छ त्यो खोला चाहिँ। अनि त्यहाँनिर जलाएको हो अरे क्या। अनि त्यहाँ जलाएपछि चाहिँ अनि उसले पनि त्यो तान्त्रिकले भन्यो अरे कि तिमीहरूले तिनीहरूबाट शान्ति पाउनलाई चाहिँ, त्यो आत्माहरूबाट शान्ति पाउनलाई चाहिँ त्यो गाउँखोलामा गएर उनीहरूलाई पोलेकै ठाउँमा त्यो एउटा कालो बोका लगेर काट्नुपर्छ भनेर क्या, कालो बोकालाई काटेर बलि दिनुपर्छ भनेर होइन। त्यसपछि अब मामालाई त अब राम्रो हुन्छ भने त अब किन नगर्नु भन्ने भयो अरे क्या, भन्ने भयो अरे। अनि त्यसपछि ठिक छ, यदि यहाँ राम्रो हुन्छ भने यो काम पनि गरौँ भनेर अनि मामा पनि तयार हुनुभएछ होइन। अनि त्यसपछि तान्त्रिकले अब 3-4 जनालाई चाहिँ अनि एक एकवटा बत्ती दियो अरे क्या, त्यो दियो दियो अरे होइन। दियोमा अब तेल हालेर होइन, त्यस्तो धागोले बाटेको बत्तीलाई बालेर होइन, यसलाई चाहिँ निभ्न नदिनु, जति बेलासम्म म नछोड भन्छु यसलाई छोड्दा नि नछोड्नु भनेर भनेर होइन। त्यसपछि यस्तो हातले होइन ढाकेर बस्नु भएको छ अरे क्या, टक्क ढाकेर बस्नु भएको छ अरे होइन, कतैबाट हावा आइ पो हाल्छ कि निभाइ पो हाल्छ कि भनेर एकदम ध्यान भन्ने अब त्यो बत्तीमा मात्र छ अरे क्या तिनैजनाको होइन, त्यस्तो छ अरे। अनि त्यो तान्त्रिकले चाहिँ अब जुन ठाउँमा अब उनीहरूलाई पोलेको होइन त्यो गाउँ खोलामा, अनि त्यहाँनिर यस्तो यज्ञ बनाएर अनि पुरै होम हाल्दै आफ्नै सुरमा मन्त्र भन्दै गरिरहेको छ अरे, त्यस्तो गरिरहेको छ अरे। अनि त्यतिकैमा आवाज आयो अरे क्या पछाडिबाट। ठ्याक्कै सुन्दाखेरि भन्नुहुन्छ भने त्यो तान्त्रिकको जस्तै छ अरे क्या, जस्तै छ अरे। ल यो लोटामा पानी लिएर आऊ भनेर, पानी लिएर आऊ भनेर तान्त्रिक आफ्नै सुरमा पढिरहेको छ अरे होइन। अब उनीहरूलाई लाग्यो कि अब दिनेश दाईलाई लागेको छ कि अब यो त तान्त्रिकले भने हो भन्ने लागेको छ। अनि त्यहाँबाट त्यो मामाको छोरा यत्तिकै त्यो उसमा मात्र ध्यान लगाएको भएर होइन, अनि दिनेश दाईले चाहिँ अब पक्कै पनि अब मामाहरूले अब सुन्नु भएन कि के हो, अब मै जान्छु भनेर अब त्यो सट्ट छोडिदिएर होइन त्यो गाउँ खोलाको त्यो पानी निकाल्न जानुभएछ क्या, त्यो करुवा बोझ जस्तो भाँडो बोकेर होइन जानुभएछ। अनि त्यहाँ पुगिसकेपछि चाहिँ अनि त्यो उसले तान्त्रिकले बोलाएर क्या, त्यसपछि चाहिँ तिमी किन त्यो बत्तीलाई छोडेर गएको, तिमीलाई कसले त्यहाँ जा भन्यो भनेछ होइन। अनि त्यस्तो भनेपछि त अनि ल भान्जा किन गएको भनेर अब मामा पनि कराउनु थाल्यो, दाइ पनि कराउनु थाल्यो अरे होइन। अनि त्यहाँबाट दिनेश दाइले भन्नुभयो तपाईँले नै त्यो पानी लिन जा भनेर पठाउनु भएको होइन भन्नुभयो अरे क्या। अनि मैले कहाँ भनेँ भनेर उसले कराउनु थाल्यो उल्टै होइन। अनि त्यो लगेको उसलाई चाहिँ ल छिटो काट भनेर अनि मामालाई भनेर क्या, काट नत्र तेरो भान्जाको ज्यान पनि जान सक्छ भन्नुभयो अरे होइन। अनि त्यो उसलाई चाहिँ चट्ट काट्नु भयो अरे क्या, चट्ट एकैचोटिमा छिना भनेर। अनि उसले पनि चट्ट मार हान्नुभयो अरे होइन खुकुरीले त्यो बोकालाई, कालो बोकालाई। अनि त्यहाँबाट कालो बोकालाई त्यो मार हानेर खोलामा फ्याल्दै भन्नुभयो अरे होइन। त्यो चाहिँ मासुहरू पनि खानु पनि नहुने, उसलाई हेर्नु पनि नहुने थियो अरे होइन। अनि त्यसपछि त अनि दिनेश दाईको सातो पुत्लो नै गइहाल्यो होइन। त्यो मैले नजा भनेको थिएँ भनेर त्यस्तो भनेपछि सातो पुत्लो नै गयो। अनि त्यहाँबाट त्यो उसलाई फालिदिनु भएछ कि काटेर मामाहरूले नि। अनि त्यो तान्त्रिकले भनेछ कि तिमी त्यो कालो बोकालाई हेर्दै नहेरी छुँदै नछोइकन आऊ भनेर भनेपछि चाहिँ अनि कालो बोको चाहिँ अब त्यो काटेर फालिदिँदा भट्याक भट्याक गर्दै थियो अरे पानीमा होइन, भट्याक भट्याक गर्दै थियो अरे। तर पनि डराउँदै डराउँदै कुद्दै कुद्दै होइन पानीबाट दाइ आउनुभएछ। अनि त्यसपछि चाहिँ अनि त्यो रात चाहिँ अब ऊ चाहिँ अब राम्रै उसमा पर्नुभयो भनौँ न होइन, त्यो भूतको त्यो पन्जाबाट अब छुट्नुभयो होइन। त्यसरी अब आउनुभएछ क्या, आउनुभएछ। त्यसरी आइसकेपछि चाहिँ अनि त्यो रातको अब त्यो 12 बजे त्यसरी पूजा गर्दा होइन त्यसरी आउनुभयो। त्यो दिन अब त्यस्तै रुममा आउँदा सुत्दा चाहिँ अब 2-3 जति बजेको थियो अरे क्या, 2-3 जति बजेको थियो अरे। त्यसपछि अब मामाहरूलाई पनि अब ठिक हुँदै हुँदै गइसकेको थियो अरे त्यति बेला होइन। भोलिपल्ट चाहिँ अनि ठिक हुँदै हुँदै गयो अरे। त्यसपछि चाहिँ अनि मामाहरू पनि अब त्यो होटलमा चाहिँ होइन भूतलाई पन्साइसकेका छौँ भन्दा पनि अब त्यो चाँडै बन्द गरौँ भन्नेतिर लागेको छन् क्या होटल पनि। अनि 10 बजेपछि जहिले बन्द गर्ने अरे होइन।